काठमाडौं उपत्यकामा निर्बाध बिक्री भइरहेका अधिकांश फलफुल तथा तरकारीमा हानिकारक विषादीको मात्रा अत्याधिक पुष्टि भइसकेको छ। चिकित्सकहरूका अनुसार यस्ता फलफुल तथा तरकारी राम्रोसँग उमालेर नखाँदा तथा तोकिएको समय अगावै प्रयोग गर्दा यसले मानव स्वास्थ्यमा गम्भीर समस्या निम्ताइरहेको छ।
मानव शरीरमा दुई प्रकारको असर पर्न जान्छ। एउटा भर्खरै देखिने असर हुन्छ भने अर्को लामो समयपछि देखिने असर, हामी एक्युट अथवा क्रोनिक सिम्टम्स भनेर भन्छौँ। मुख्य गरेर बच्चाहरूमा र गर्भवती महिलाहरूमा धेरै देखिन्छ। बच्चाहरूको ग्रोथ एन्ड डेभलपमेन्टमा त्यसले धेरै असर गर्छ। गर्भवती महिलाहरूमा चाहिँ बच्चाको विकास नहुने, गर्भ तुइने त्यो समस्याहरू पनि त्यो फलफुल तरकारीहरूले गर्दाखेरि हुने गर्छ।
यस्ता हानिकारक वस्तुको बिक्री वितरण नियन्त्रणका लागि कालीमाटी स्थित तरकारी तथा फलफुल बजारमा विषादी परीक्षण यन्त्र पनि राखिएको छ। तर तरकारी तथा फलफुल बजारमा पठाउनु पहिले गुणस्तर परीक्षण गरिँदैन। हरेक बिहान 6 बजेपछि बीचमा कर्मकाण्डी पाराले नमुना सङ्कलन गरिन्छ र 7 बज्दा नबज्दै विषादी परीक्षण गर्ने कार्यालय बन्द हुन्छ। जबकि कालीमाटीको तरकारी बजारमा बिहान 3 बजेदेखि कारोबार सुरु हुन्छ।
प्रत्येक दिन हामीले जो स्याम्पल गर्छौँ नि, यो चाहिँ खास गरी नदोहोरिने हिसाबले गर्छौँ। हामी रेन्डमली स्याम्पलिङ गर्ने हो। स्याम्पलिङ गर्दाखेरि चाहिँ खास गरी बाली चाहिँ नदोहोरियोन् भन्ने हुन्छ। यसमा चाहिँ हामीले लगभग धेरै बाली त समेट्न सक्दैनौँ। हामीले आजभोलि चाहिँ दैनिक 8 देखि 10वटा गर्ने गरिरहेका छौँ। किट अभाव छ। यो वर्ष चाहिँ अलि यो संरचनाले गर्दा यो कार्यक्रम स्वीकृत हुन अलि ढिलो भयो। कुन कुन निकाय अन्तर्गत रहने भन्ने पनि अलि टुङ्गो भएको थिएन। नयाँ किट आयो भने चाहिँ स्याम्पल साइज बढाइन्छ। अहिले चाहिँ हामीले 8 देखि 10वटा नै गरिरहेका छौँ।
केन्द्रीय कृषि प्रयोगशाला मातहत रहेको विषादी प्रयोगशाला एकाइ समयमै नखुल्ने र कारोबार अवधिसम्म बजारमा निगरानी नगरिँदा कार्यालय खुल्नु अगावै पुरै काठमाडौँको बजारमा तरकारी पुगिसकेको हुन्छ। नमुना परीक्षण गरिएका तरकारी तथा फलफुलमा पनि हानिकारक विषादीको मात्रा के कति छ, कहाँको उत्पादन हो र यसले मानव स्वास्थ्यमा के कस्तो असर परिरहेको छ भन्ने विस्तृत विवरण समयमै सार्वजनिक गरिँदैन।
विषादी चेक गर्न चाहिँ बिहानै आउँछ उनीहरू। चेक गर्ने यहाँ दुईजना छ होइन, आउँछ उनीहरू चाहिँ 3 बजे नै, 3-4 बजे त्यसभित्रमा आइपुग्छ।
तिनीहरू राति नै आउँछ, बिहान 3 बजेबाट मन्डी खुल्छ, यहाँ तरकारीहरू खुल्छ, रातभरि आउँछ।
यो होलसेल हो, अब खोलेर बेच्ने चाहिँ 3 बजीदेखि आउन त अब 1 बजे 2 बजे जतिखेर नि आइन्छ। सामान अहिले त त्यति बिक्दैन, त्यही 800देखि 1000 किलोसम्म चाहिँ बिक्छ होला सामान भयो भने।
2071 असार 4 गते स्थापना भएको विषादी प्रयोगशाला एकाइको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2073-74मा 1930 नमुना परीक्षण भएकोमा 1.10% फलफुल तथा हरियो तरकारी जन्य उत्पादन नष्ट गरिएको देखिन्छ। चालु वर्षको चैत्र 29 सम्मको तथ्याङ्क हेर्दा 1498 नमुना परीक्षण भएकोमा जम्मा 2वटा नमुनामा मात्र अखाद्य विषादी पुष्टि भएको छ। जुन प्रयोगशाला 5 जनाको दरबन्दी भए पनि एक वर्षदेखि सहायक प्राविधिक र कार्यालय सहयोगीको भरमा चलिरहेको छ। जुन कार्यालय क्रियाशील नबन्दा उपत्यकावासीको घर भान्सामा ख्याल ख्यालमै मन्द विष भित्रिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र आर्यन खड्काका साथमा रूपेश कुमार यादवको रिपोर्ट।